Let's go. ल, सेटअप कस्तो हुन्छ, ठिकै देखिँदो रहेछ। Okay, here we go. यो भिडियो चाहिँ मैले लास्ट मन्थ अक्टोबरमा 2023 मोडलको म्याकबुक M3 Pro किनेको थिएँ। त्यो म्याकबुक M3 Pro किनेको ठ्याक्क एक महिनापछि चाहिँ 2024 मोडलको नयाँ म्याकबुक M4 Pro chip launch भइदिएर and I'm very shocked, किनकि मैले चाहिँ अक्टोबर 4मा किनेको र अक्टोबर 30मा नयाँ M4 Pro launch हुँदाखेरि ल मैले के गरेँ यस्तो, अलिकति समय वेट गर्नुपर्ने रहेछ भन्ने मलाई पुरा रिग्रेट फिल भयो। And then I realize and go and call Apple Store. अनि एप्पल स्टोरलाई फोन गरेर मैले त्यसलाई रिप्लेस गर्न भने मान्दै मानेन, मान्दै मानेन, मान्दै मानेन। अन्त फाइनल्ली मैले कन्भिन्स गरेँ M3 प्रोलाई रिटर्न गर्नको लागि। अनि त्यो M3 Pro return गरेर मैले M4 Pro finally मगाएँ। And here is my M4 Pro package. आज 2024 नोभेम्बर कति आज 23 तारिक, it means 2024 November 23, Saturday. Today I finally got this new M4 Pro chip MacBook. Okay, हामी यसको भिडियो बनाउने नै छौँ। पहिला कुरो गरौँ मैले M3 प्रोलाई चाहिँ किन रिटर्न गरेँ भन्ने कुरो, किनकि M3 Pro base model किन्दाखेरि नै मलाई चाहिँ लगभग 16 GB memory अनि 512 GB एसएसडीको ठाउँमा मैले 1 टेराबाइट एसएसडी लिएको थिएँ। अनि त्यतिखेर के थियो भने 16 GB memory थियो, मैले बिर्सिएँ। जति त्यसको पैसा थियो त्यही पैसामा चाहिँ एप्पलले M4 Pro chip चाहिँ के गरेछ भने 16 GB मेमोरीको ठाउँमा चाहिँ 24 GB memory upgrade गरेर लन्च गरेछ। यो भनेपछि त मलाई त रिग्रेट हुने नै भयो, किनकि सेम पैसामा M3 Pro मैले एक महिना अगाडि किनेको छु अनि सेम पैसामा M4 Pro नयाँ भर्जन अपग्रेड गरेर विथ AI feature अनि 24 unified memory. Oh my god, अन्त म त सक भएर जसरी भए पनि मैले एप्पल स्टोरलाई यति तङ गरेँ होला, यति तङ गरेँ होला, त्यो रिप्लेस गर्नको लागि मानेकै थिएन। अनि मैले कन्भिन्स गराएर जसरी भए पनि त्यो M3 प्रोलाई मैले रिटर्न गरेँ। अनि त्यही पैसामा थप्नु परेन, उल्टो मलाई चाहिँ कति 880 रुपियाँ त्यो पैसामा बचेको छ भनेपछि यति सस्तोमा चाहिँ M4 Pro upgrade भएर आएको छ। सो गाइज, तिमीहरूले पनि M3 Pro लिएको छौ भने रिटर्न गर, M4 प्रोमा जाऊ। यो चाहिँ मेरो फाइनली M4 Pro आएको छ। आज म किन्ने मतलब यसलाई अनबक्सिङ गर्ने हो, हेर्ने हो, यसलाई अपडेट गर्ने हो, यसलाई चलाउने हो। ल, यसलाई च्यातौँ है। मसँग चाहिँ राम्रो सेटअप चाहिँ छैन भिडियो बनाउनको लागि, किनभने म भित्रै रुमभित्रै बनाइरहेको छु र मेरो सिलिङको लाइट्सले चाहिँ मेरै छाया देखिरहेको छ। ल, यसलाई च्यातौँ है त। लेट्स च्यातौँ, अनबक्स। यस, यो आयो। यो भित्र पनि एप्पलको नयाँ बक्स हुन्छ होइन। यो त कार्गो अफिसको कार्टुन भयो। यसलाई च्यातौँ। यो प्रो, म्याकबुक प्रो होइन, के लेखेको छ, लेखेको त छैन। ए, यहाँबाट थाहा हुन्छ म्याकबुक प्रो। ओके, यसलाई अब हामी ऊ पनि गरौँ न त, अनसिल पनि गरौँ न त होइन। गरिसकेपछि च्यातिउँ है त, अनसिल है त। Let's unseal guys. Okay, yeah, okay, one. यो चाहिँ मजा आउँछ यो च्यात्नलाई, दामी साउन्ड आउँछ नि त होइन। ओके, ल, अनसिल पनि भयो। म्याकबुक प्रो कताबाट भयो? यताबाट होला मेबी। यसको हेर्दाखेरि यसरी राख्नु पर्ने होला। या, यो काम छैन। Okay, here we go.
झिकिहालौँ होइन, यहाँबाट पनि झिकिहालौँ। झिक्नेलाई यहाँबाट, ओके, यहाँबाट तान्नु होइन, यो तान्ने रहेछ यी। ओके, यस्तो दामी छ यार वेट होइन। यो भन्दा यो मसिन किनिसकेपछि चाहिँ केही होला जिन्दगीमा होइन। अब यो भित्र के के आउँछ त होइन, एज युजुअल जहिले पनि नर्मली बनाउँछ एप्पलले, तर यसपालि चाहिँ M4 Pro चिपमा चाहिँ इफ हामीले चाहिँ दुईवटा डिस्प्ले अप्सन छान्न पाउँछौँ होइन, एउटा नानो टेक्स्चर, एउटा नर्मल होइन, स्ट्यान्डर्ड डिस्प्ले। म चाहिँ त्यस्तो खतरा एप्पलको मतलब कन्टेन्ट क्रिएटर नभएको हुँदाखेरि नर्मली भित्र इन्डोरै चलाउनको लागि र कम लाइटहरू युज हुन्छ, मेरो खासै लाइटहरू पनि छैन, त्यही भएर स्ट्यान्डर्ड डिस्प्ले मगाएको छु। बवाल आउटडोरमा गएर सुट गर्नेहरूदेखि लिएर तिमीहरूको अब बवाल लाइट्समा काम गर्नेहरूलाई चाहिँ नानो टेक्स्चर डिस्प्ले चाहिँ युजफुल हुन्छ, किन भन्दाखेरि त्यसले चाहिँ लाइट्स र रिफ्लेक्सन दिँदैन होइन। म्याकबुकको यो भयो, म्यानुअलहरू हो, यो केही छैन, यो जस्तो नथिङ। अब यसमा न्यानो टेक्स्चर दिएको भए चाहिँ यो भित्रमा के अरे एप्पलले माइक्रो फाइबर क्लोज दिन्थ्यो। ल ठिकै छ, I already bought it होइन। अब यसमा चाहिँ हामीसँग 96 वाटको चार्जर, पहिले मैले 96कै चलाएको थिएँ म्याकबुक M3 प्रोमा पनि, त्यतिखेर चाहिँ यो एउटा लाइन चाहिँ बाङ्गेर आएको थियो, त्यही भएर अहिले म अहिले नै चेक गर्छु, पछि एप्पल स्टोरमा फोन गरेर ल्याङल्याङ गर्नु भन्दाखेरि यो सिधा छ छैन नि लुक्स होइन, एउटा बाङ्गेर आएको थियो। ओके, सिधा छ, यो बाङ्गो छैन, त्यो एउटा बाङ्गेर आएको थियो। यही कारणले गर्दा चाहिँ मैले M3 MacBook Pro चाहिँ रिटर्न गर्न पाएको होइन। म जहिले फोन गरेर ल्याङल्याङ गर्थेँ कि किन बाङ्गो पठाइस् भनेर होइन। Okay, this is straight, not बाङ्गो होइन। Okay, this is 96 watt adapter, fast चार्जिङको लागि। म खतरा कन्टेन्ट क्रिएटर त होइन, त्यही पनि अब 2000 रुपियाँ हाल्दाखेरि 96 आउँछ भने why not होइन। ओके, यो 96 वाट भयो। एज युजल हामीसँग चाहिँ केबल ब्ल्याकमा दामी छ यो पनि होइन, यो दामी छ। ओके, चार्जिङ केबल होइन। ओके ओके होइन, यसलाई यहाँ हालिदिउँ न, यो त सेफ्टी राख्नुपर्छ होइन। ओके, हाम्रो अब चार्ज भइहाल्छ, दामी छ चार्जर पनि। केबल, this cable and nothing more, केही छैन। एप्पलले दिने भनेको यति नै हो। ल, स्टिकर पनि देखाएन त, एप्पलले स्टिकर त दिन्थ्यो होइन, एप्पलको स्टिकर छैन त। What the heck, they are not giving sticker. एप्पलको यो म्याकबुकको चाहिँ M4 Pro lunch भएदेखि नै होइन मान्छेले आम्मा यति धेरै रिभ्यूहरू दिएको छ, यति बवाल छ भनेर होइन। तर त्यो बवाल चाहिँ भनेको न्यानो टेक्स्चरले गर्दा भएको। एज युजुअल सेम M3को पैसामा नै M4 लेभलको एआई फिचर र 16 GB मेमोरीको ठाउँमा 24 GB memory दिएको भएर चाहिँ M4 मान्छेले लिन खोजिरहेका छन् होइन। एआई फिचरहरू पनि त्यस्तो दामी पहिले M3 प्रोमा लन्च गरेको थिएन, अहिले लन्च गरेको छ होइन। अब यसमा न्यानो टेक्स्चर भनेको चाहिँ अब बबाल लाइट्सहरूको ठाउँमा आउटडोरमा गएर कन्टेन्ट क्रिएसन गर्ने, भिडियोहरू बनाउने, बबाल काम गर्नेहरूको लागि हो। अब म भनेको फोकट्या कामै नगर्ने, कन्टेन्ट क्रिएसनको कन्टेन्टको सी पनि थाहा नभएकोहरूलाई चाहिँ स्ट्यान्डर्ड डिस्प्ले नै ठिक हुन्छ, किनकि त्यो वाहियात 22,000 पैसा थप्नुभन्दा, किनकि नानो टेक्स्चरमा जानको लागि चाहिँ 22,000 जस्तो प्लस पैसा थप्नु पर्थ्यो, त्यसको लागि चाहिँ मैले थपिनँ। त्यो 22,000को ठाउँमा त बरु म अरू एसेसरी किन्छु, किनकि म त्यस्तो खतरा कन्टेन्ट क्रिएसन गर्ने मान्छे पनि होइन। यसलाई पनि हल्का स्क्र्याच गरौँ, च्यातिङ ब्याक क्यामेराबाट हेरौँ होइन। राम्रोसँग म्याकबुक प्रो देखिन्छ होइन, यो हुँदैन म्याकबुक प्रो यस्तो दामी प्रिन्ट छ होइन, उठाउनु नि मजा आउँछ क्या यस्तो चाहिँ। म्याकबुक प्रो ल यसलाई च्यातेर हेरौँ होइन। Let's go. ल ओके, यति तान्दैन अब। ओके ल स्टार्ट। यस्तो दामी साउन्ड आउँछ है। Okay, my baby. ए नानो टेक्स्चर त म किनेको छुइनँ, त्यही पनि यसलाई अब हल्का स्ट्यान्डर्ड डिस्प्ले जुन M3 प्रोमा थियो त्यही हो। वाउ, हेलो, नमस्ते। ओके, नमस्ते। Then we go start. Welcome to Mac. It's running. Continue. Okay, this is my MacBook Pro is. त्यही हो, अब नयाँ म्याकबुक प्रो अनबक्सिङ गऱ्यौँ, सेटअप गऱ्यौँ होइन। यसलाई अब ओपन भइसक्यो। अब यसको नर्मल सेटिङहरू मिलाउनु पर्ने हुन्छ, अब ट्र्याक प्याडदेखि लिएर होइन। अब मैले मेरै आइफोनको आइक्लाउड हालेको छु होइन। मतलब अब नयाँ म्याकबुक M4 प्रोलाई अनबक्स गरेर सबै सेटअप गरिसकेपछि अब यसको नयाँ ट्र्याक प्याडदेखि लिएर साधारण सिम्पल बेसिक सेटिङहरू यसको गर्नुपर्ने हुन्छ। त्यो सेटिङ गरिसकेपछि अहिलेको अहिले नै चाहिँ यसलाई रिभ्यू गर्न नि मिल्दैन। मतलब अब मैले फर्स्ट किनेको, आजै किनेर आजै खोलेर आजै यस्तो भएछ उस्तो भएछ भन्नु मिल्दैन, किनकि यसलाई केही टाइम लाग्छ। यसलाई टास्कहरू गर्नु पऱ्यो, टास्क गर्नुको लागि अब भिडियो खिच्नु पऱ्यो, एडिटिङ गर्नु पऱ्यो। कतिको अब म त्यस्तो खतरा डिजाइनर पनि होइन। अब त्यो के अरे टास्कहरू पुरा के अरे यसले रन गर्छ गर्दैन, यसले सपोर्ट गर्छ गर्दैन, यो कतिको छ, यसले प्रोग्रामिङहरू कतिको हान्छ भन्ने कुरा होइन। त्यति धेरै डिपली खतरा त म होइन, त्यही पनि मेरो भ्यूमा चाहिँ साधारण कतिसम्म चाहिँ यसले कस्तो गरिरहेको छ भन्ने कुरोहरू यसको रिभ्यू म गर्छु। तर यसको लागि चाहिँ कम्तीमा पनि एक हप्ता दुई हप्ता अथवा एक महिना त चलाउनै पर्छ होइन, थोरै समय चलाउनु पर्छ। मैले अब साधारण अहिले गर्ने भनेको चाहिँ अब साधारण भिडियोहरू एडिटिङ गर्ने हो होइन। नर्मली त धेरै चलायो भने पनि अब प्रिमियर प्रो नभए क्यापकट होइन, एडिटिङ त्यति मैले गर्ने रिभ्यू त्यति हो। त्यसबाट पनि अब साधारण अब मैले अब हल्का कतिसम्म चाहिँ मैले यो ल्यापटपमा काम गरेर रिभ्यू गर्न सक्छु, त्यसको एक डेढ महिनापछि अर्को एउटा भिडियो अथवा एक दुई हप्तापछि अर्को एउटा भिडियो हेरौँ ल। अहिलेलाई चाहिँ अब म्याकबुक M4 Pro सिरिजको यही ल्यापटप चाहिँ अनबक्सिङ पनि भयो, यसलाई खोल्यौँ, सेटअप गऱ्यौँ, लुक्स हेऱ्यौँ, यस्तो बबाल छ, यस्तो लुक्स छ नि यसको होइन, दामी छ। एन्ड वान मोर थिङ, यसकै लागि चाहिँ अब पेन ड्राइभहरू चाहिँ यसमा हुन्छ नि, टाइप ए को पेन ड्राइभहरू चाहिँ यसमा हाल्नु मिल्दैन। यसमा चाहिँ टाइप सी छ कनेक्टरहरू होइन। अब यसमा चाहिँ कतिवटा दिएको छ त, पहिले कति तिनवटा कि चारवटा थियो M3 प्रोमा, यसमा अहिले पाँचवटा छ होइन। दुईवटा टाइप सी छ, एउटा चार्जर, एउटा हेडफोन भयो, यता HDMI, अनि फेरि टाइप सी, अनि फेरि HDMI होइन। लगभग पाँचवटा छ भनेपछि यसमा टाइप ए चाहिँ हाल्नु मिल्दैन। त्यही यो चाहिँ एमाजोनबाटै मगाएको हार्ड सेल केस हो होइन, M3 प्रोको लागि मगाएको, भनेपछि M4 प्रोमा पनि सेट भइहाल्छ। Why do I need another one? So let's okay this side होइन, सेट भइहाल्छ। नर्मली अब भित्रै हो, बाहिर बोकेर हिँड्दैन होइन, सेट भइहाल्छ लगाइसक्यो, सजिलो छ। Now another one. Okay, this one. Okay, कस्तो होइन, यो पनि भइहाल्यो होइन। हाम्रो भित्र कभर पनि छ होइन। ओके, खास नानो टेक्स्चर र स्ट्यान्डर्ड डिस्प्लेमा चाहिँ अब नानो टेक्स्चरमा चाहिँ यो सबै देखिन्छ नि त होइन, लाइट्सहरू सबै देखिन्छ नि त। ए मतलब स्ट्यान्डर्ड डिस्प्लेमा चाहिँ लाइट्सहरू देखिन्छ, नानो टेक्स्चरमा चाहिँ लाइट्सहरू देखिँदैन क्या, त्यो मात्रै प्रब्लम हो। अब हामी नर्मली अब भित्र काम गर्नेलाई यो चलेगा। ओके, this much. अनि अब यही अब ब्यागमा अटिहाल्छ होइन, ब्यागमा यो पनि अटिहाल्छ। ओके, here is ब्यागमा अटिहाल्छ। ओके, बाई the way, यो म्याकबुक प्रो M4 Pro चाहिँ 24 GB unified memory अनि 1 टेराबाइट SSD हो। बेसिक चाहिँ खास 512 GB SSD हो, तर मैले चाहिँ हल्का अपडेट गरेर भोलिको दिनमा काम लाग्ला कि भनेर 1 टेराबाइट SSD जोडेको छु। यति नै हो। मैले यो अघि भिडियोमा अगाडि अगाडि भन्न बिर्सेको थिएँ, त्यही भएर यो चाहिँ 1 टेराबाइट SSD हो भन्नको लागि एड गरेको। Bye. 1 terabyte SSD, 24 GB unified memory and the final M4 Pro MacBook Pro. Here we in this video. मन नपरे पनि सब्सक्राइब। यति नै थियो आजको म्याकबुक M4 Pro सिरिजको अनबक्सिङदेखि लिएर हरेक सेटअपसम्मको मेरो भिडियो चाहिँ, किनकि मलाई त्यस्तो धेरै क्यामेरामा बोल्न पनि आउँदैन, मलाई त्यस्तो धेरै भिडियोहरू बनाएको एक्सपिरियन्स पनि छैन। अब लेटर पछि बिस्तारै बिस्तारै म बोल्दै जान्छु, म भिडियो बनाउँदै जान्छु होइन। I will try my best because मैले नि केही गरौँला भनेरै यत्रो महँगो म्याकबुक M4 Pro किनेको हो। सिक्नु छ धेरै कुराहरू होइन, हल्का सेटअप गर्दैछु। अब मैले चाहिँ अब बेसिक सेटिङहरूदेखि लिएर बेसिक के के छ त्यो अब हेरेर म यसलाई सेटअप गर्छु। यसले कतिको रन हान्छ, कतिको टास्क हान्छ, यसको रिभ्यू चाहिँ पछि गरौँ ल। अहिलेलाई चाहिँ गाइज सकिन्छ भने बरु सब्सक्राइब गरिदिनु होला। Bye bye bye.